सोमबार कैलालीको टिकापुरमा प्रहरीमाथि आक्रमण भएपछि प्रधानमन्त्री, राजनीतिक दलका नेता, पत्रकार र सर्वसाधारणले सामाजिक सञ्जाल मार्फत घटनाको छानबिन गरी दोषीलाई कारबाही गर्नुपर्ने र संयमता अपनाउन आम नेपालीलाई आग्रह गरेका छन्। सामाजिक सञ्जालहरू फेसबुक र ट्विटर मार्फत उनीहरूले यस्ता घटना दोहोरिन नदिन समयमै सचेत हुनुपर्ने समेत सुझाव दिएका छन्। प्रधानमन्त्री सुशील कोइरालाले ट्विटर मार्फत संविधानमा सबैको माग समेट्ने सम्भावना टरेको छैन, शान्तिपूर्ण समाधानका लागि वार्तामा आउन सबैमा आह्वान गर्दछु भनी लेख्नु भएको छ। त्यस्तै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पनि फेसबुक मार्फत कैलालीको घटनामा ज्यान गुमाएका प्रहरी लगायतमा श्रद्धाञ्जली व्यक्त गर्दै धैर्य र संयमता अपनाउन आग्रह गर्नुभएको छ। उहाँले संविधान निर्माणको काम अन्तिम चरणमा पुगेको बेलामा संविधान बन्न नदिने षड्यन्त्र भइरहेको छ, सुरक्षाकर्मीको ज्यान लिने थारू समुदाय नभएर आतंककारी हुन्, यदि संविधान निर्माण गर्न नदिने खेल भएको छ भने यसको विरुद्धमा सबै एकजुट बनौँ भन्नुभयो। संवाद समितिका सभापति तथा एकीकृत माओवादीका नेता डाक्टर बाबुराम भट्टराईले पनि पछिल्लो समय सीमाङ्कनमा असन्तुष्टि राख्दै देशका विभिन्न भागमा देखिएको आन्दोलनलाई राजनीतिक समाधान खोज्नुपर्ने बताउनु भएको छ। भट्टराईले टिकापुर घटनाको गम्भीरता बोध गरौँ, आवेगले होइन विवेकले काम गरौँ, समस्याको फौजी होइन राजनीतिक समाधान खोजौँ भनी ट्विटरमा लेख्नु भएको छ। पछिल्लो समय राष्ट्रिय अखण्डता र सामाजिक विद्वेष फैलाउने अभिव्यक्ति दिएको आरोप लागेका काङ्ग्रेस सभासद अमरेश सिंहले पनि टिकापुरको घटना अति निन्दनीय र दुःख लाग्दो छ, यस घटनाको निष्पक्ष छानबिन हुनुपर्दछ, साथै अवस्थालाई साम्य पार्न राजनीतिक माध्यमलाई अँगाल्नु उचित होला भनी सामाजिक सञ्जाल फेसबुकमा लेख्नु भएको छ। नेता मात्र होइन, पत्रकारले समेत घटनाको निन्दा गर्दै सामाजिक सद्भाव र संयम अपनाउन सामाजिक सञ्जाल मार्फत आह्वान गरेका छन्। उनीहरूले सामाजिक सद्भाव कायम राख्न, जातीय क्षेत्रीय एकता कायम राख्न आह्वान गरेका थुप्रै विचार सामाजिक सञ्जालमा व्यक्त गरेका थिए। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन सुरेन्द्र राउतका साथ श्रीकृष्ण सुवेदी, काठमाडौँ।